खेती नहि करै छै ओहो यूरिया उठा लेलकै, अपना के प्रभाव देखा गेल। आ बताबल जे केना आ जे खेती करै छै ओकरा खाली छै राम राम।
बिना डीएपीले मैले मकै छरेको छु, तपाईँ फर्स्ट भन्नु।
लगभग 4-5 दिन से आबै छियै, उतना टाइम नहि दिए सकै छियै। बाड़ी झाड़ी वाला किसी के आदमी छियै तऽ अपना घरमे रहै छियै। फेर मिलते आज एलियै सवेरे, लेकिन अब तक खाद नहि मिलै छै।
8 बजे से देखे इतना बैठल बैठल लाइन में, आ ओन्ने जे अंदर चलाकी मारे छै तऽ ओकर 2 बोरा 3 बोरा के
लागै छै। ओ भी एखनी नहि, 3 महीना से, 3 महीना से आबै छै। तऽ 3 चोटी से मतलब लाइन लगते रहलियै हमसब। हाँ, तऽ कहै छै अबरी नहि एलै खाद, फेर अइया, फेर आबै छियै, फेर लाइन लगै छै 3 बजे से, 3 बजे से लगते लगते फेर 10, 12, 1 बजे छै, खादे खतम।
खाद नहि मिलै छै।
खाद लगा छै, खाद चलते कतना लड़े पड़ै छै।
कखनी से बैठल छै अहाँ?
एक साथ 6 बजे से।
6 बजे से जाड़े से। नमस्कार दर्शकबिन, यति बेला म आइसकेको छु जहदा गाउँपालिका वडा नम्बर 7 स्थित यहाँ मल खादहरू पाइन्छ, जहाँ तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। यहाँ मेरो पछाडि मानिसहरूको भिड लागेको छ, आउनुहोस् देखाउँदैछु। यहाँ दर्शकबिन यहाँ हेर्न सक्नुहुन्छ, यहाँ लाइन कति ठुलो लाइन लागेको छ। यो सबै मल लिनको लागि बिहानैदेखि बसिराख्नु भएको छ। दाजुभाइहरू, दिदीबहिनीहरू, आमाहरू सबै बिहानैदेखि यति जाडोमा बसिराख्नु भएको छ, हेर्न सक्नुहुन्छ। म यहाँ उहाँहरूसँग कुराकानी गर्नेछु यति बेला। अहिले देखाउँछु तपाईँहरूलाई। केना खाद नै मिले छै?
खाद लगा छै, खाद चलते कतना लड़े पड़ै छै।
कखनी से बैठल छै अहाँ?
एक साथ 6 बजे से।
6 बजे से जाड़े से।
उठिए गेलै छी, हम कल तक नहि करले छी।
ठीक छै, आराम से आबै छै, ओनो आबै छै। बोले भोरे से बैठल छै तऽ नहि मिलै छै खाद। कथी बोले छै?
कथी बोले जो करै छै, रसे रसे करै छै, लीस्ट वाला देखाबै छै, ढेरी आदमी भूखे प्यासे छै।
दर्शकबिन तपाईँहरू सुन्नुभयो, यहाँ बिहानैदेखि उहाँहरू बस्नु भएको छ यहाँ जाडोमा, यति जाडो मौसममा। अहिले त घाम उदाइसक्यो, तर बिहान बिहान धेरै जाडो हुन्छ। दर्शकबिन उहाँहरू बिहानैदेखि बस्नु भएको छ, यति बेला 2 बजिसक्यो, तब पनि खाद पाइएको छैन। एकजनालाई एक बोरा गरेर दिने गर्छ होइन? दाजु के कसो छ यहाँको बताइदिनु न।
जखन हमसब छियै ने 3 बजे से लाइन लगै छियै, हाँ आबै छियै तऽ लाइन लगै छै, ओ भी एखनी नहि, 3 महीना से, 3 महीना से आबै छै। तऽ 3 चोटी से मतलब लाइन लगते रहलियै हमसब। हाँ, तऽ कहै छै अबरी नहि एलै खाद, फेर अइया, फेर आबै छियै, फेर लाइन लगै छै 3 बजे से, 3 बजे से लगते लगते फेर 10, 12, 1 बजे छै, खादे खतम। कितना खाद एलै? कहै छै कि 50 बोरा, 60 बोरा, 100 बोरा एलै। हमरा सबके वार्ड से बहुत बड़का, जादा बहुत बड़का छै, आ खादे नहि पूरे छै। हमरा सब कतऽ छियै? इंडिया जेबै मार खाला। जब हमरा सबके सरकार तऽ मानले नहि दे सकै छै तऽ अनाजो नहि लेबै ओ सब। बिल्कुल सही बात, हमरा सबके सरकार अनाजो नहि लेबै, हमरा सबके उपजल ओ सब पैसे खाबै सिर्फ शहर में। हमरा सब कहते हमरा सब कला अनाज लै छै सब। हमरा सब इंडिया जाइ छियै, इंडिया में मार खाइ छियै, वहाँ पे जाइ छियै, जे खाद मिलै छै इंडिया में 500, ओतऽ जाइ छै हमरा सबसँ लै छै 2000, 3000। हमसब कतऽ से लानबै खाद? उपजा मकई उपजैये कि अपना हमसब पूरा खेती बाड़ी सब कुछ बेच के दे दिए नेपाल सरकार के।
क्या रुपया रेट से खाद मिले?
खाद तऽ ना यूरिया मिलै छै 900 टका, डीएपी मिलै छै 2500 टका। हमरा सबके ठीक छै। वहाँ इंडिया जाइ छै, इंडिया में मलो बढ़िया नहि मिलै छै। आ ओहो चीज छै ने लगभग मतलब इंडिया में जे चीज 500 में वहाँ पे भेटै छै ओ सबके, हमरा सबके वहाँ छै 2000 में, 4000 में रंग दै छै। पोसेतै हमरा सबके? तऽ नेपाल सरकार देतै मल तब ने हमहूँ सब किसान उपजा करबै, नहि तऽ की देबै हम अगला दिन?
एते सुनलियै जे रंग की खाद आबै छै, मतलब भितरे भीतर दोसर टीम लए के चलि जाइ छै।
अब है छै ने, अब कहै छै, कभी कहै छै 300 बोरा एलै, 300 बोरा जाइ छै कहाँ पे? जब हम सब 100 आदमी आबै छै खाद लेबै ला तऽ 300 बोरा गेलै तऽ गेलै कहाँ पे?
वएह तऽ।
कौन सा जगह पहुँचलै?
आइ जे रंग कहै छै क्या बोरा आयल छै? 260 बोरा।
260 बोरा। आ 260 बोरा में कितना आदमी छै? खाद के लाने पुरतै? फिर भी नहीं हो रहल छै।
दर्शकबिन बिहानैदेखि यहाँ रोडसम्म तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, रोडसम्म लाइन लागेको थियो, आधी खाली भइसक्यो, अझै बाँकी छ धेरै। बिहानैदेखि उहाँहरू धेरै कष्टले यहाँ आउनुहुन्छ, बस्नुहुन्छ आफ्नो काम छोडेर, त्यही पनि छिटो पाउँदैन खाद। अझै म अङ्कलहरूसँग सोध्न चाहन्छु यता के कस्तो छ खादको? के भन्छ अङ्कल, खाद नै मिलेको
अरे कहाँ खाद मिल रहल छै? 6-7 बजे से देखे इतना बैठल बैठल लाइन में, आ ओन्ने जे अंदर चलाकी मारे छै तऽ ओकर 2 बोरा 3 बोरा के जा रहल छै।
मारि लै छै।
अब एन्ने से अब करके के लिस्ट में, अब ओन्ने लिस्ट के बिल लिस्ट वाला भी
चलाकी मारै छै। संस्था वाला ऊपर से फोन कर दै छै, राखि दै छै।
ऊपर से फोन करै छै, लिस्टी कोन छै? खसी के मासु के लिस्टी करै छै?
आ एते
की लिस्टी होइ छै?
लाइन में छै तऽ ओ लाइने में पड़ल छै, लाइन ससरै नहि छै।
मैं सुनलियै तऽ नामो लिखा के जे राखने रहे ओकरो से नाम नहि भेटै छै कि मतलब चोरी कर लेलकै?
वहाँ सब नामे लिखाए पर तऽ ओन्ने 3टा लाइन बना लेलकै। 3टा लाइन में तऽ एन्ने हैया 2टा लाइन पड़ले छै, एकटा ओन्ने जे जाइ छै तऽ ओकरे लाट में ओहो सब लेके चल जाइ छै।
मतलब तू सब पूरा पीड़ित छ, भोरे से आके बैठल तऽ नहि मिलै छै।
भुखले छियै, पीड़ित की छियै, कुछो नसीब में नहि छै।
पानी तक के भी आशा नहि छै।
और अभी भी आशा नहीं छै कि मिलते।
अखनियो निराशे में हमरा सब खड़ा छी।
ठीक, नाम तऽ लिखल जेतै ने?
ओ तऽ हमरो सबके नाम लिख नहि देतै तऽ हमरो सबके नाम दर्ता कर लेने।
हाँ, नामे दर्ता कर
लेतै तऽ ओहो चाही ने, नाम दर्ता करके हमरा सबके की लेना देना छै? हमरा सबके खाद के जरूरी छै, हमरा सबके खाद चाही।
जेहन सार के खाद नहि मिलतै तऽ केना के उपजाउ हेतै? हमर नाम छै रसीलाल मुर्मू। हम नहि लिखेने छियै, तोरा याद छै भोरे से की हमरा की पता रहे कि लिस्टी भरै छै, खाद मल मिलै छै।
नाम लिखेने छ कि नहि लिखेने छ?
हम तऽ एलियै जाइ छियै पैसा लए के मिलबे करतै।
क्या दिन से आबै छ नहि मिलै छै?
हम लगभग 4-5 दिन से आबै छियै, उतना टाइम नहि दिए सकै छियै। बाड़ी झाड़ी वाला किसी के आदमी छियै तऽ अपना घर में रहै छियै। मिलते आज एलियै सवेरे, लेकिन अब तक खाद नहि मिलै छै।
मतलब बहुत देर से वेट करे पड़े छै, 2 दिन 3 दिन आबे पड़े छै, भरि दिन रहे पड़े छै तब खाद मिलै छै।
एकदम सही बात।
जे नहि बैठे सकल के ओकरा नहि मिलतै खाद।
सही बात।
वएह बात छै ने? ल ठीक छै। दर्शक बहिन सुन्नुभयो तपाईँहरू यहाँ उहाँहरूको कुरा के कसो छ। यहाँ चोरी पनि हुने कुराहरू निस्किरहेको छ यहाँ भित्रै भित्रै उहाँहरूको सेटिङ भएर। जनताहरूले भने अनुसार बुझे अनुसार यो संस्थाबाट खाद मलहरू अवैध रूपमा बाहिरिने गरेको कुरा आएको छ। यही बारेमा यस संस्थाका सचिवज्यूसँग पनि हामी कुराकानी गर्नेछौँ। अहिले हेर्न सक्नुहुन्छ तपाईँहरू भित्र अति नै भिड रहेको देखिन्छ। यी सबै खाद लिने किसानहरू हुन्। खाद मल समयमा नपाएको कारणले उहाँहरू आक्रोशमा आएका छन्।
जगह धनी को मिलेगा तो यहाँ इसका मतलब खाद लेने के लिए किसी कर्मचारी को ये क्या बोलता है, लाल पूजा लेके खाद लेना पड़ेगा। आपका मतलब यही हुआ ना?
सुन्नु न अंकल,
कहें तो वैसे ही है।
के कसो तपाईँ नै वितरण गर्नुहुन्छ?
होइन, कर्मचारीले वितरण गर्दैछ। मैले पहिले हामीहरू
होइन, तपाईँ पनि कर्मचारी हो।
ए, हम कर्मचारी हैं, बताइए।
कर्मचारी यहाँ अध्यक्ष साहबको समिति पनि हो नि त।
समिति हो।
अनि उहाँले
मेरो कुरा सुन्नु, कुरा के थियो भने अस्तिको दिन जब वितरण भयो त्यो बेला कतिजना फर्केर गयो होइन, अनि उनीहरूको लाइनमा थियो, उनीहरूको नाम यहाँ चढायो, बुझ्नुभयो? त्यही आधारले अब उनीहरूको भनाइ के छ, उनीहरूको के अरे उनीहरूले दिनुपर्ने होइन, अनि त्यो बचेर नि बाँकी मल चाहिँ वितरण गर्ने हो। यिनीहरूको भनाइ यही हो।
त्यो त सही कुरा हो नि, पहिला जो आएको थियो
कुरा त्यही हो कि
उहाँहरू पाउनु भयो भने त उहाँहरूलाई पहिला दिनुपर्छ नि त, लाइनमा बसेर।
त्यसो पनि हुन सक्छ, के थाहा यिनीहरूको कि माल धेरै भयो,
नाम पनि हराइदियो
माल कहाँ धेरै भयो,
माल थोरै भयो,
अस्तिको दिनमा 200 के अरे
किने मान्छे धेरै भयो, किने मान्छे धेरै भयो।
यो जनताको चित भी उसको, कोट भी उसको। एउटाले भन्छ यस्तो गर्नु, एउटाले भन्छ यस्तो गर्नु, अनि हामीले त दिने हो, दिनु जिउनु आधारले तपाईँहरू लिनुहुन्छ, त्यही आधारले बाँडिदिनु।
कारणले यस्तो नाम त लेखेको हो नि त, नाम
अब हुँदैन कि तपाईँहरूलाई नियम कानुन
नियम कानुन त हाम्रो
जनताले अब भन्छ कि मलाई एउटै हातमा दिइहाल्नु त त्यो त्यसरी हुन्छ?
त्यसरी हुँदैन, त्यसरी
तपाईँको सिस्टम सही
त्यही मलाई दिनु, घरसम्म पुर्याएर दिनु
कोही आउँदैन तपाईँको, लिने मान्छे कहिले आउँदैन।
नियम कानुन तपाईँहरूलाई बनाउनु पर्यो त्यसको।
नियम कानुन छ, नियम कानुन छैन, त्यस्तो छैन, नियम कानुन पनि छ। नियम कानुनले आधारले नै हामी वितरण गर्छौँ। यहाँ जनताले हो हल्ला गर्छ, हो हल्ला गरेर अशान्ति फैलाउँछ।
हो हल्ला त
अब के गर्नु, जनता यहीँको हो। अब बुझाएर सम्झाएर मल त दिने हो, अब लिइराखेको छ सबैले, आखिर त्यही हिसाबले लिइराखेको छ।
यस्तो हुन्छ कि नियम कानुनमा भयो भने कसैले केही गर्दैन, जनताले पनि केही गर्दैन, आफ्नो नियम अनुसारले गर्छ। नियम टुटेपछि मात्रै उहाँहरू पनि केही गर्नुहुन्छ।
तोडभङ गरेर गयो भने नि त्यो हुनै पर्छ त, हुनुपर्छ।
अब यहाँ जस्तै कुरा आइरहेको छ कि भित्रै भित्रै सेटिङ भइरहेछ यसको।
होइन, त्यस्तो छैन, तपाईँ त हेर्दै
यहाँ धेरै जनताहरूले भने पनि
जनताहरूले त त्यस्तै आरोप त लगाइ नै हाल्छ, जनताहरूले त भन्छ अहिले बिहानदेखि त्यस्तै छ, बिल काट्छ, लिँदै गरेको छ, अहिले पनि मान्छेहरू छ, अहिले पनि बिल काटिरहेको छ।
पुरानो लिस्टमा जुन थियो कतिजना थियो उहाँहरू?
पुरानो 145 जना थियो।
145 जना थियो। अनि 145 जना थियो, 260 बोरा आएको छ अहिले। अनि पुग्दैन फेरि त।
अब पुग्न त पुग्दैन, हेर्छु कति पुग्छ।
त्यो त एस्टिमेट गरेर ल्याएको होला नि त, यति जनतालाई पुग्छ भने।
होइन, कहाँ एस्टिमेट? अब हाम्रो यहाँको त्यो प्रदेशले गाउँपालिकामा पठाउँछ, गाउँपालिका निर्धारित गर्छ, हामीले चाहिँ मल दिन्छ गाउँपालिकाको आधारमा।
हजुर।
हामी यहाँबाट लान्छु, एन्ट्री गर्छु, एन्ट्री गरेर बिक्री भएको माल एन्ट्री हुन्छ, एन्ट्रीको त्यहाँ गाउँपालिकामा लगेर दिन्छु, त्यहाँबाट उसले सिफारिस दिन्छ। अब उहाँको मेरो भागमा कति बोरा पर्छ त्यतिकै मल दिन्छ।
जस्तै यहाँ यस्तो पनि कुरा आयो कि मान्छेलाई मुख हेरेर दिन्छ यहाँ, अब दुईवटा चारवटा दिइहाल्छ त्यस्तो
होइन होइन, त्यस्तो छैन, होइन त्यस्तो छैन। अब तपाईँले हेर्न सक्नुहुन्छ नि।
के भन्नुहुन्छ त्यसको लागि?
हजुर, होइन त्यस्तो केही छैन
त्यसको लागि के भन्नुहुन्छ? त्यस्तो केही छैन, सबै नियम कानुनमा भइरहेको छ।
एकदम।
अनि अब आधी जनतालाई पुग्यो, आधीलाई पुगेन, त्यसको लागि के गर्ने सर?
अब त पहिला जस्तो थियो नि, पहिला जस्तो थियो, पहिला हाम्रो मल कमी थियो, मान्छेहरू धेरै आयो।
हजुर हजुर
अनि मान्छेहरूको भनाइ के हो, म बिहानदेखि उठेको छु, अनि म त मल त पाइनँ, अनि अघिल्लोचोटि मल आएपछि मलाई नै ग्राह्यता दिनु भनेर तिनीहरूको भनाइ।
हजुर हजुर
अनि तिनीहरूले भनाएपछि त हामीले पनि मान्नु पऱ्यो, ल ठिकै छ, तपाईँहरू बिहानदेखि उभिएको उभिएको हुनुहुन्छ, मल त पाउनु भएन, अघिल्लोचोटि आयो भने तपाईँले पहिला ग्राह्यता हामी दिनेछौँ।
हजुर। त्यही त, फेरि लाइनमा बस्नु नपरोस् भने
त्यही अब मान्छे बढी आएपछि त लाइनमा लागिहाल्छ नि त। मान्छे अब 145 जनाको थियो, यहाँ 300 भन्दा बढी
त्यही त। अब उहाँहरू भन्नु 3 बजेदेखि, 3 बजी बिहानैदेखि चिसोमा बस्नु भएको छ,
होइन, त्यस्तो हाम्रो केही छैन नि त। अफिस टाइम त हाम्रो 10 बजे हो, लाइन लाग्न त अब मान्छेहरू 2 बजेदेखि लाग्यो भने त हाम्रो होइन।
अब पाइँदैन भनेर, किनभने त्यहाँ लाइनमा बस्दाखेरि पनि आधी मान्छेलाई पाउँछ, आधीमा पाउँदैन, सकिसकेको हुन्छ।
ब्याक भयो नि त।
त्यसमा अब बस्नु त पर्यो त्यसको लागि त
होइन, अब त हामीले त मतलब यस्तो त छैन कि मतलब माल यहाँबाट त कहीँ जाँदैन, जनताले लगेको।
जनताले नै लाग्छ।
अब जनताले लग्यो भने बिल काटेर लगेको छ भने त हामीले त अब मल अहिले पनि अब कतिजनाले सकेसम्म पुग्दैन लाग्छ जस्तो।
त्यही जनताहरूले तपाईँहरूमाथि आरोप लगाइरहेछ, यो बाहिर सेटिङ जाँदैछ, बोर्डर पनि, बोर्डर क्रस भएको पनि कुरा आएको छ, यो त्यस्तो छैन।
अब आरोप त होइन होइन, त्यस्तो छैन हाम्रो, त्यस्तो केही छैन, त्यस्तो केही छैन हाम्रो। बाकायदा तपाईँ बिल पनि हेर्न सक्नुहुन्छ।
आउँछ।
हजुर हजुर
सुन्नु, हामीले तीन तीन चोटि यहाँबाट यो संस्थाबाट गएको छु बिना डिएपीले।
हजुर
यहाँ उहाँबाट सोध्नुहोस्, बिना डिएपीले मैले मकै छरेको छु।
हजुर।
अहिले पनि बिहानैदेखि मेरो नम्बर लागेको छ यहाँ। अहिले कति टाइम भयो? मोटामोटी 2:30 बज्दैछ।
अहिले त 2:30 बज्दै होला। हजुर।
अहिलेसम्म पनि मैले युरिया पाएको छुइनँ। त्यो कसरी आएर रोप्नु लाग्ने कुरा आयो? तपाईँले भन्नुहोस् दिलीप सर, तीनचोटि मैले आज बिना डिएपीको मैले खाद छिटेको छु, बिना डिएपीले मैले मकै छरेको छु। तपाईँ फर्स्ट भन्नुहोस्,
मैले के भन्नु बोलो?
सुन्नुहोस्, अहिले पनि तपाईँले मेरो नागरिकता मेरो हातबाट नागरिकता लिएर त्यहाँ जम्मा गर्नुभयो। अहिले पनि मेरो नम्बर आएको छ।
होइन, मैले त त्यही गरिदिनु हुनु सुविधाजनक।
के भन, के को सुविधा? यता सुविधा, त्यहाँ नागरिकता त्यहाँ जम्मा गर्नुहुन्छ, उता बाँड्नुहुन्छ, यो कुन सुविधा?
अनि मैले बिल काटेको होइन नि, बिल त उसले काटेको, तपाईँको नागरिकता त्यहाँ छ, तपाईँको नम्बर पालो आयो भने तपाईँले पाउनुहुन्न भने त त्यो कुरो
ठिक छ, मैले बुझेँ। मैले तपाईँले अस्ति भन्नुभयो कि ठिक छ तपाईँको डिएपी भन्नुहुन्छ, मैले डिएपी पाएँ भन्नु। अरे अस्तिको कुरा भयो, अहिले पनि मैले 6 बजीदेखि बिहानदेखि नम्बर लागेको छ यहाँ। के भयो नम्बर? नम्बर के भयो?
तपाईँलाई के भन्नु, यहाँ डिएपी पनि आएको छ भन्ने कुरा आएको छ, तपाईँ भन्नु,
अहिले पनि 25 कि 26 वटा डिएपी आएको छ, मैले सुनेको छु।
डिएपी आएको छ।
डिएपी नै के भयो त्यो डिएपी भन्दाखेरि भन्छ यति भयो।
सुन्नुहोस् न सर, यहाँ भन्नु हुँदैछ डिएपी पनि आएको छ, के छ त्यसको कुरा?
तपाईँ चेक गर्न सक्नुहुन्छ।
होइन, तपाईँ भनिदिनुहोस् न।
गोदाममा छ भने यो गोदाम ल हेर्नु, म गोदामै तपाईँले हेराइदिन्छु। आउनु, तपाईँ पनि आउनु। डिएपी छ
अहिले म सुन्दै मैले सुनेको छु डिएपी पनि आयो।
होइन, सुनेको कुरामा चाहिँ
यो चिठी मैले
मान्छे
हजुर
पनि बसिदिनु पर्यो, बस्नु।
म जान्छु, आउनु।
तपाईँ हेर्नुहोस् अगाडि।
दर्शक पनि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ डिएपी युरिया।
अब गोदाममा छ कि कहाँ छ, के छ, के छ?
हेर्नु न हो, हेर्नु, त्यत्रोमा हेर्न सक्नुहुन्न।
अब तपाईँ दिए, अब मैले सुने मान्छेहरू भन्दै थियो, अब मैले पछि भने अब के छ के छैन के थाहा मलाई।
तपाईँ हेरिहाल्नु न, छ भने देखाइदिनु न उहाँलाई।
सुन्नु न, सुन्नु न अङ्कल, त्यो आएको छ भने लिस्टमा आएको हुन्छ नि त, त्यो पनि
अस्ति पनि मैले भने त्यो लिस्टमा होला, त्यो पनि मान्छेहरू भन्छ त्यो डिएपी आएको छ। मैले प्रश्न भनेको छैन, तर मान्छेहरू भनेको डिएपी आएको।
ठिकै छ। होइन, त्यस्तो अरूले भनेको कुरामा सुनेर हुँदैन, त्यो पेपरमा।
अरूको भनाइमा नजानु, तपाईँ गोदाम चेक गर्न सक्नुहुन्छ, तपाईँकै संस्था हो,
हजुर।
संस्था सुन्नु दिलीप सर, ठिक छ, सुन्नु, यो संस्था मेरो पनि तपाईँको पनि संस्था हो।
तपाईँकै संस्था भएको आएर चेक गर्नु, छ भने दिएको छैन भने भन्नु।
तपाईँले जब तपाईँको संस्थामा तीनचोटि मैले डिएपी लाएँ, तपाईँले मेरो बुहारी पनि आयो, के भयो डिएपी?
बाबा मान्छेहरू अब के भयो?
छैन, फोन आयो फलानाबाट डिएपी उहाँ छ, फोनैमा बिल काट्छ मान्छे यहाँ, प्रेजेन्ट खाना छ भने फोनैमा बिल काट्छ।
तपाईँले यो खाद पाउनुभयो कि भएन?
मैले अहिलेसम्म पाएको छुइनँ, अहिलेसम्म पाएको छैन।
छैन पाएको? बिहानैदेखि बस्नुभएको छ।
खेती नहि करै छै ओहो यूरिया उठा लेलकै अपना के प्रभाव देखा देलकै। आ बताबऽ जे केना आ जब खेती करै छै ओकरा खाली छै राम राम।
ओ करै छै कथी फेर?
कोइ सहारा।
खेती नहि करै छै तऽ ले जा की करै छै?
ओ जाके लोकके दै छै, दोस्ती बहरके दए दै छै, केकरो दए दै छै, आ बेमतलब यहाँ भीड़ लगबै छै। आ हमरा सब खेती करै छियै तखन तऽ बैठल छै राम राम करै छै, एको बोरा नहि मिलै। आँय, आधा बीघा जमीन खेती करै छियै, एक बोरा नहि मिलै। आ ओ सब जे खेती नहि करै छै ओ जा करके लाइन लगा कऽ जबरदस्ती लए गेलै, जबरदस्ती करके लए गेलै। हाँ, से देखै परवाह चलो, हम परवाह नहीं देखा, हम परवाह नहीं देंगे, खेती नहीं कर रहा, हम परवाह नहीं देंगे, खेती नहीं कर रहा है। हमारा बगल को पड़ोसिया खेती नहीं कर रहा, लेकिन वो ऊपर थोड़ा उठा के लेके चला गया। अब उसको हम झगड़ा करेंगे तो उन्हें मारेगा, हमको भी मारेगा कि तुम बोलने वाला कौन है। तो सोचे वाला बात है कि कम से कम नाजायज नहीं करना चाहिए। अब हम अब खेती करै छी, हमें आधा बीघा खेती छै, आ जाके एको बोरा नहीं मिले। डीएपी चाही, यूरिया चाही, आब कोनो नहीं मिले। अब की करब, झगड़ा करबो, लड़ाई करबो, आ जकरा नहीं छै ओ लड़के लए कऽ चलि गेलै।